जहाँ पनि हेऱ्यो हिँड्ने बाटै छैन हौ। हिँड्ने बाटो नै अप्ठ्यारो यहाँबाट। साम्पाङ चोक लङ्कीकोट लाइन टोल अरे क्या, साम्पाङ चोक 14। सातो बाटो लालीगुराँस मार्ग टोल ललितपुर नगरपालिका। बेलुकाको बिजी हो आम्मा मान्छे, हन जहाँ पनि हेऱ्यो हिँड्ने बाटै छैन हौ। हिँड्ने बाटो नै अप्ठ्यारो यहाँबाट तलतिरै फर्किनु, हिँड्ने त बाटै छैन सानो। के साह्रो बेलुका गाडीको जाम हो। हिँड्ने बाटै भएन त। गाडी पनि छेउ छेउबाट हिँड्छ त हौ। आम्मामा, हामीलाई नहिँड्ने मान्छेलाई त अप्ठ्यारो पर्दछ हौ। गाडी हेर्नु नि यहाँ आम्मामा, परसम्म चाहिँ बाटो बढाएको छ, यहाँदेखि छैन नि। उहाँ तलबाट बाटो फेरि चुम्केरै गएको छ मान्छेहरू, सानो खुम्चेरै गएको छ क्या बाटो चाहिँ। बाइकहरू हेर्नु नि आम्मा, सबभन्दा धेरै त बाइकले नै होला हौ यहाँ त। प्राइभेट बाइकहरू नै हो यहाँ त। यहाँ हेर्नु नानीहरू यहाँसम्म चाहिँ बाटो बढाएको छ, यहाँबाट चाहिँ छैन, यहाँबाट बाटो सानो छ।
बाटो हिँड्नै अप्ठ्यारो क्या, वाकवे नै छैन। घरहरू त बनेको छ आमा धमाधम है। बेलुकाको तरकारी बेचेको हेर्नु नि, खतरा बनेछ त यो त बिल्डिङ छ। सब्जीहरू पनि मकै। यहाँसम्म चाहिँ ठिकै छ बाटो, हिँड्दाखेरि सेक्युरिटी फिल हुन्छ। सब बिजी आमा। यो पनि यिनीहरू होला यी बाइक धुनेहरू। पाथिभरा वर्कसप। ए मित्र टोल भनेको यता रहेछ नि। हिजो त्यो मित्र टोल भनेर सोध्दै थियो नि, मित्र टोल त त्यहाँ पछाडि पो रहेछ। यहाँ अघि त्यहाँ परसम्म यतिको चाहिँ बाटो ठिक छ, त्यहाँदेखि उता बाटो सानो नै छ माथि। हिँड्नु पनि अप्ठ्यारो हो। म त्यहाँ अघि फर्निचरहरू नै आमामामा धुलो कति उड्छ, धुलोको त बाटै बाटो हिँड्दैछु। यो खुमलटार ऊ यहाँ तलबाट छिर्छ, ऊ खुमलटार चाहिँ त्यहाँबाट। अब यहाँ पर चाहिँ अलिक पर चाहिँ साम्पाङ चोक आउँछ। खुमलटार यताबाट छिर्दो रहेछ है। भिलेज बेलुका चाहिँ सब्जीहरू बेचिरहेको छ पुरा यहाँ चाहिँ। अब यहाँ चाहिँ साम्पाङ टोल आयो।
हरेक सामान 550, हरेक सामान 550, छानी रोजी 550, छानी रोजी 550।
साम्पाङ चोक डङ्कीकोट लाइन टोल अरे क्या, साम्पाङ चोक 14। धरानी सेकुवा कर्नर, प्रगति मार्ग, खुमलटार 15। यहाँ चाहिँ यस्तो। अस्ति पनि यो बाटो हिँडेको थिएँ, बेलुका चाहिँ अहिले कति बज्यो भने 6 बज्यो। 6 बजीको लाइनमा, 6 बजीको टाइममा चाहिँ यत्तिको हुँदो रहेछ। गाडीहरू चाहिँ बसहरू बेलुका यसो हिँड्दै टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने। धुलो चाहिँ तर मजाले खाइन्छ है। ठेलामा मकै मजाले बेचिरहेको छ। पार्किङ मजाले गरेर आएछ है, गाडीको पार्किङ मजाले छ व्यवस्था। छिमेकी टोल वर्ल्ड लिङ्कको चाहिँ यहाँ रहेछ है बिल्डिङ। इन्टरनेट लोकतान्त्रिक बँदेल धरानी अरे आमामा। इलेक्ट्रिक ड्रिल मेसिनहरू सबै यहाँ पाउनु रहेछ है। पाउनु चाहिँ माकिटाको पनि रहेछ। आयो भने तराईबाट त होला नि, होइन?
हजुर हजुर
धेरै जस्तो त इन्डिया चाइना होला है
हजुर, चाइनाको स्याउ र अनि सुन्तला आउँछ।
चाइनाको।
अरू योहरू सबै
उता के अरे त्यो मुस्ताङको स्याउहरू आउँदैन, आइपुग्दैन होला है तिनीहरू त।
होइन, आउँछ आउँछ, उमा आउने हो असोज कार्तिकमा, असोज कार्तिक मङ्सिरसम्म आउँछ।
आउँछ तिनीहरू।
त्यो आउँछ नि अहिले त नेपाली स्याउ पनि टन्नै आउनु, महिना त मजाले आउँछ।
क्वालिटी त कताको, चाइनाको ठिक कि मुस्ताङको?
मुस्ताङकै नि राम्रो छ नि त्यो स्याउको जात हेरेर हो।
के
मुस्ताङको नि त्यो गोल्डेन भन्ने अनि फुजी पनि छ मुस्ताङको, त्योहरू मिठो छ नि, एकदम मिठो छ। चाइनिजभन्दा पनि महँगो त महँगो छ।
महँगो महँगो होला, महँगो त होइन?
फुजी त 500 रुपियाँ किलो छ नेपाली फुजी।
हजुर
नेपाली फुजी स्याउ त 500 रुपियाँ किलो छ।
500मा बिक्री हुन्छ त्यहाँ चाहिँ।
नेपालको चाहिँ ए फुजी जापानिज उयो होला त्यसको उयो चाहिँ होइन, बिउ चाहिँ
नेपाली फुजी। बिउ कहाँबाट जाब्रेमा पनि कहाँबाट ल्यायो।
फुजी भन्ने बित्तिकै जापानिज हो। नेपालको अर्ग्यानिक ओरिजिनल ऊ चाहिँ पहिलाको त्यहीँको रैथाने चाहिँ
त्यो चाहिँ अलिक सस्तो, 250 जस्तो पर्छ। एउटा गोल्डन भन्ने छ, गोल्डन भन्ने पनि मिठो हुन्छ।
गोल्डन। अँ
गोल्डन भन्ने त्यो सेतो सेतो हुने कि।
चाइनाको त्यो एउटा सानो सानो खालके सुन्तला आउँछ गुलियो, त्यत्तिकै खाने के बोक्रासँगै आउँछ कि आउँदैन त्यो?
हो, त्यो नि आउँछ।
यो मेवाहरू त सबै इन्डियाकै होला।
हजुर, इन्डियाकै हो, नेपाली नै आउँछ अलिअलि।
भाइ।
तल र माथिको के फरक छ त?